अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। यहाँहरू सबैलाई जय श्री कृष्ण, राधे राधे, प्रेम प्रणाम। आज हामी यो बेल्जियमको अत्यन्तै सुन्दर स्याउ खेतीमा आएर यहाँ घुम्न आइरहेका छौँ। आउनुहोस्, म सर्वप्रथम विदुषी माता सपना देवी श्रेष्ठज्यूलाई आजको यो सुन्दर बस्ती, यो सुन्दर हरियाली र यो स्याउ खेतीमा म स्वागत गर्न चाहन्छु। माताज्यूलाई आफ्ना केही भावनाहरू राख्नका निमित्त म प्रणाम गर्न चाहन्छु। माताजीलाई स्वागत छ।
पूर्ण ब्रह्म परमात्माको असीम अनुकम्पाले हामी यो सेन्टर डोनमा आइरहेका छौँ। गत वर्ष पनि हामी यो स्थानमा आएर हामीले आफ्ना भावनाहरू व्यक्त गरेका थियौँ र हाम्रो समाजसेवी दिदी रजनी प्रधानज्यू, दाजु रविन्द्र मान श्रेष्ठज्यूको साथमा एवं समाजसेवी दाजु राजेन्द्र रसाइलीज्यूले आज यो भिडियो यहाँ देखाइराख्नु भएको छ। र विशेष गरेर आज यो रमणीय स्थानमा परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गाव, परोपकाराय वहन्ति नद, परोपकाराय इदम शरीर। परोपकारको निमित्त वृक्षले फल दिएको हुन्छ। यो फल भन्ने चिज पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भगवान कृष्ण गीतामा अर्जुनलाई बताउनुहुन्छ, हे अर्जुन, जसले मलाई पत्र पुष्प फल सम्झेर अर्पण गर्दछ त्यो व्यक्तिको लागि वास्तवमा उसले आफ्नो भावना समर्पण गर्दछन्। र वास्तवमा भगवान कृष्ण अघि अर्जुनलाई बताउनुहुन्छ, यदादित्यम गतम तेज जगत भासयते खिलम यचन्द्रमसि ये चाक्न तत्तेजो विधि मामकम। भगवान भन्नुहुन्छ, वास्तवमा म आफै धरती माताको चाहिने सानिध्य पुगेर फलमा रस भर्ने सेवा गर्दछु। र वृक्षले पनि यही भावना व्यक्त गरिरहेको छ, हे मनुष्य हो, वास्तवमा मैले फल दिएको हुन्छु तर फलमा रस भर्ने चाहिँ म होइन है, किनभने मैले यदि रस भर्ने भएको भए म पत्तामा पनि भर्थेँ होला, जरामा पनि भर्थेँ होला र हरेक म आफै स्वयं वृक्ष नै रसिलो हुन्थेँ होला, तर म रसिलो हुन सक्दिनँ। परमात्माले म भित्र पसेर मलाई गुणको रूपमा रस भरिदिएको हुन्छ। यदि सायद मैले नै रस भर्ने भएको भएदेखि वृक्षले आफ्नो भावना व्यक्त गर्दैछन्, मैले नै रस भर्ने भएकोदेखि म फल्ने बित्तिकै रसिलो बनाउँथेँ होला, तर वास्तवमा फल फल्ने बित्तिकै रसिलो हुँदैन, तर तितो हुन्छ। जुन बेलामा फलमा रस आउँदछ त्यो बेलामा मात्रै हामी फल ग्रहण गर्न सक्छौँ। परोपकाराय फलन्ति वृक्ष, परोपकारको निमित्त आज एक वृक्षले आफ्ना भावना समर्पण गरिरहेको छ कि वास्तवमा म आफै फल त दिन्छु तर मैले फलाएको होइन, म भित्र परमात्माले गुण भरिदिएर फलिएको हो। र फल फलेको वृक्ष सधैँ झुकेको हुन्छ, सधैँ नमन गरेको हुन्छ। त्यसैले परमात्माले बताउनु भएको छ कि परोपकाराय फलन्ति वृक्ष। आज वृक्षले वर्षौं दिन उभिएर स्थिर भएर चहल पहल नगरी घाम सहेर चिसो सहेर भनिन्छ, जितात्म प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखस्य तथा मान अपमान। गर्मी पनि सहेर, शीतल पनि सहेर, जाडो पनि सहेर, दिन रातलाई सहेर स्थिर भएर, कुनै मनुष्यलाई एकै स्थानमा स्थिर हुन कति टाइम लाग्छ, कति गाह्रो हुन्छ, कति मेडिटेसन गर्नुपर्छ, तर एउटा वृक्षले हामीलाई प्रेरणा दिइरहेको छ। र एकपटक वृक्षले मनुष्यलाई मलाई मित्र बनाउनु भन्ने भावना पनि व्यक्त गरेको छ। हे मनुष्य हो, किनकि म तपाईँको सेवा गर्न चाहन्छु, मेरो छहारीमा आउनुहोस्, तपाईँलाई गर्मी भएको भए म शीतल दिन चाहन्छु र मेरो सानिध्य आउनुहोस्। र तपाईँले मनुष्यले सोध्यो कि हे वृक्ष, तिमीले मलाई के दिन सक्छौ र म तिमीलाई मित्र बनाउनु। त्यो वृक्षले आवाज दियो कि हे मनुष्य हो, मेरो काठलाई काटेर लैजाऊ, घर बनाऊ, घरलाई सिँगार, डुङ्गा बनाऊ, डुङ्गा चलाएर पारिवारिक जीविका चलाऊ। त्यति मात्रै नभएर आगे लकडी पछि लकडी देखो तमासा लकडीका भनेर भनिएको छ। बच्चा जन्मेदेखि लिएर मर्यान्तसम्म पनि हामीलाई वृक्षको साथ र सहयोग पाएको हुन्छौँ, किनकि वृक्षले भावना व्यक्त गरेको छ। मेरै दाउराले तपाईँहरूले मेरो चाहिँ घरका दराजहरूदेखि लिएर यावत खाटहरूदेखि लिएर घरका जति पनि डेकोरेसनभित्र पर्दछ र काठले सिँगारेको हुन्छ, रुखले सिँगारेको हुन्छ। र आज हामी फल स्याउ खेतीमा आएर बसेका छौँ। परोपकाराय फलन्ति वृक्ष, वृक्षले भन्छ मेरो फल टिपेर खाऊ, म तिमीलाई सेवा गर्न चाहन्छु। एकपटक भगवान गौतम बुद्ध यस्तै स्याउको रुखमुनि, यहाँ त स्याउ सानो सानो छ रुख छ, ठुलो ठुलो विशाल एउटा रुखमुनि बसेर ध्यान गरिराख्नु भएको थियो। एकजना व्यक्तिले चाहिँ फल देखेछ र ढुङ्गाले हिर्कायो, तर त्यो ढुङ्गाले हिर्काउँदाखेरि फल झरेन, त्यो फल लागेर भगवान गौतम बुद्धको चाहिँ नि निधारमा पर्यो र त्यहाँबाट खुनका थोपा चुइन थाल्यो, खुनको उहाँको निधारमा चोट लाग्यो। त्यसपछि गौतम बुद्ध भगवानको आँखामा आँसु आएको देखेर त्यो व्यक्तिले गएर शरणागत भएर, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले हजुरलाई देखिनँ, म आउँदा आउँदै केवल मैले फल देखेँ, मैले ढुङ्गाले हिर्काएँ र मैले त्यो फल टिपेर खान खोजेको थिएँ, तर मलाई याद भएन, फल त झरेन, हजुरको निधारमा पर्यो र चोट लाग्यो, त्यसको लागि म क्षमा याचना गर्न चाहन्छु भनेपछि गौतम बुद्ध भगवानले प्रत्युत्तर दिनुभयो, हे भाइ, हे भक्त, हे सेवक, आज मलाई यस कारण मेरो आँखामा आँसु आएको होइन कि तिमीले मलाई चोट दियौ भनेर, आँसु त मलाई यो कारण आएको छ कि मैले यदि यो ढुङ्गा लागेर वृक्षमा परेर अनि त्यो फल झरेको भए तिम्रो भोक प्यास मेटिन्थ्यो, तिम्रो भोकलाई भोजनको रूपमा प्राप्त हुन्थ्यो र तिम्रो भोक मेटिन्थ्यो, तर मेरो निधारमा पर्नाले मैले तिम्रो भोक मेटाउन सकिनँ भनेर गौतम बुद्ध भगवानले भावना व्यक्त गर्नुभएको थियो। त्यसैले परोपकाराय फलन्ति वृक्ष, अरूको सेवाको निमित्त वर्षौँ दिन स्थिर भएर गर्मी सहेर, चिसो सहेर, दिन रात सहेर, दुःख सहेर फल चाहिँ नि तयारी गरिदिएको हुन्छ र पनि कहिले पनि भन्दैन बदलामा मलाई यो देऊ, यो मैले यसरी सेवा गरिरहेको छु, मलाई यो चाहियो कहिले भन्दैन। केवल उनले सेवामा समर्पित भएर अर्पण गरिरहेको हुन्छ र त्यो व्यक्ति जहाँ फल लागेको हुन्छ त्यो वृक्ष झुकेको हुन्छ, नमन गरेको हुन्छ। त्यसैले फल लागेको वृक्ष झुक्न सिकाएको छ भने गुणवान व्यक्तिले पनि सधैँ नमन गरेको हुन्छ, झुक्न सिकाएको हुन्छ। फल नलागेको वृक्ष झुक्न सिक्दैन, फल लागेको वृक्ष अटोमेटिक झुकेको हुन्छ। त्यसकारण आज त्यो फलका वृक्षहरूले हामीसँग सान्निध्यता पाउन चाहेको छ भने, किनभने आज हामीले चाहिँ नि भगवानलाई फल चढाउँछौँ, फुल चढाउँछौँ। फल कारण फुल बनराए, फल लगत फुल बिलमाए, ज्ञान कारण कर्म अभ्यास, ज्ञान भए तो कर्मको नाश। आज पहिला वृक्षमा फुल लाग्छ, त्यसपछि फल लाग्छ। फुल फुलेको चाहिँ फललाई स्वागत गर्नको लागि हो, किनकि हे फल तिमीले कसैको भोक मेटाउन सक्छौ, भगवानलाई तिमी गएर अर्पित हुन्छौ, त्यसैले म तिमीलाई स्वागत गर्छु भनेर पहिले फुलले फललाई स्वागत गरेको हुन्छ। त्यसैले हामीले परमात्मालाई फल अर्पण गर्छौँ, पुष्पार्पण गर्छौँ। यसको तात्पर्य के हो भने परमात्माले बताउनु भएको छ, के बताउनु भएको छ भने हामीले चाहिँ नि flower is offer to God but you fail to offer yourself भनिन्छ। हामी भगवानलाई फुल चढाउँछौँ, फल चढाउँछौँ। परमात्माले भन्नुहुन्छ त्यहाँ जो फल नभएको, रस नभएको फल, सुगन्ध नभएको फुल अनि प्रेम नभएको मनुष्य सार्थक हुन सक्दैन। त्यसैले फलमा रस हुनै पर्छ, फुलमा सुगन्ध हुनै पर्छ र मनुष्यमा प्रेमपूर्ण जीवन हुनुपर्छ भन्ने संस्कार दिएको हुनाले आज यो स्याउ खेतीमा आउन पाउँदा मलाई नेपालको हुम्ला जुम्लाको याद आइरहेको छ, जहाँ हाम्रो नेपालमा अत्याधिक स्याउ फलेको देख्दछौँ हामी। र वास्तवमा आज यो बेल्जियमको सेन्ट्रडोनमा आज यहाँहरूको सानिध्यमा आएर मैले यो स्याउ खेती देखेर मलाई केही भावना व्यक्त गर्न मन लाग्यो। वास्तवमा नेपाल पनि कृषि प्रधान देश भनेर चिनिन्छ र हाम्रो देशमा पनि यस्तै हामीले खेती गऱ्यौँ भने हामी कोही पनि गरिब र दरिद्र हुनुपर्ने आवश्यकता हुने छैन र यहाँको खेतीको अनुभव देखेर पनि हामी परिवर्तन हुन सक्छौँ र हाम्रो देशलाई पनि यसरी नै हामीले फलले युक्त भएको देख्न सक्छौँ भन्ने शुभ भावनाको साथमा सबैको जीवनमा मङ्गल होस्, सुख होस्, आनन्द होस् भन्ने शुभकामना दिँदै पुनः भगवान श्री कृष्णले बताउनु भएको छ, हे अर्जुन, यो फलभित्र बसेर रस भर्ने काम चाहिँ मैले गरेको हुन्छु। यदादित्यं गतं तेज जगत भासयते खिलम यचन्द्रमसि यचाग्न तेज विधि मामकम। त्यसैले म अदृश्य रूपमा फलभित्र रस भरेको हुन्छु भन्नुभएको हुनाले आज मलाई यो स्याउको खेतीमा आएर आफ्नो भावना व्यक्त गर्ने सुअवसर मलाई राजेन्द्र जीले एवं दाई चाहिँ नि रविन्द्र मान श्रेष्ठज्यू, समाजसेवी दिदी रजनी प्रधानजीलाई धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो भावनालाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, प्रणाम।